हेलो, गुड मर्निङ साथी हो। मेरो आज नातिनी जाँदैछ, के अरे इलाम जाँदैछ। मेरो नातिनीलाई दशैँ लाग्यो। मेरो नातिनी गएपछि मेरो दाहिने हातै भाँचिने भयो। ल है गाइज, अब भिडियो पनि आउँदैन होला। मेरो नातिनी गएपछि मेरो क्यामेराम्यान नातिनी जानु लागेछ। साथीभाइ हो, आएपछि बनाउँला, भिडियो हेरौँला। मेरो नातिनीलाई खाजा नास्ता बनाइदिएको, बाटोमा अल्छी लाग्छ, खाँदै जाओस् भनेर पुरी बनाइदिएको। अनि त्यो कुरकुरे पनि निन्द्रा लाग्यो भने खाऊ है भनेको छु। अनि नरमाइलो लाएर अब जानै पर्यो, मम्मी बाबा उहीँ छ, के गर्ने। मेरो जानुका नातिनी है। ल।
अब भन्ने? स्टार्ट भइसक्यो। ल अञ्जली बाई, राम्ररी इक्जाम दिनु, राम्रो मार्क्सले पास गर्नु, राम्ररी पढ्नु। ह्याप्पी दशैँ। भयो भने दसैँमा इक्जाम सकेपछि आउनु, टिका लगाउनु, रमाइलो गर्नुपर्छ फेरि।
राम्रोसँग पढ्नु भन्नु न।
बाई, राम्ररी बस्नु, राम्ररी पढ्नु। बाई, ह्याप्पी दशैँ।
ल, जाने बेलामा ल।
ह्याप्पी दशैँ तपाईँलाई पनि, राम्ररी दशैँ मनाउनु, यहाँ बसे पनि गोर्खा बसे पनि रमाइलो तरिकाले दशैँ मनाउनु। ह्याप्पी दशैँ।
पर्मिला।
काकीलाई पनि ह्याप्पी दशैँ।
पर्मिलालाई।
अनि पवित्र दिदीलाई पनि ह्याप्पी दशैँ, सबैजनालाई ह्याप्पी दशैँ, आमा बा सबैलाई।
आज जानु लागेछ। अब मेरो दाहिने हात जानु लागेको आज। अनि अब दिनभरि बोजू र नातिनी बस्थ्यो, अब नातिनीले आमालाई माया मारेर जानु लागेछ। ह्याप्पी दशैँ मेरो नानी, राम्रोसँग जानु, चलाख हुनु है, बाटो हिँड्दाखेरि चलाख गरेर जानु। ल बाई।
राम्ररी बस्नु होला।
ल ल ल।
बाई बाई।
बालाई बाई बाई रे।
ल बाई बाई भनिसक्यो।
म बस्छु।
अगाडि राख्ने होला नि। अगाडि अट्दैन?
अट्दैन।
कसरी बोक्छ त?
यहाँ बिचमा राखिदिनु त।
अप्ठ्यारो न अप्ठ्यारो गरेर आयो। ट्याक्सी बोलाएर जानु।
म फेरि उता जानुपर्छ। त्यसमा अर्थ के पर्छ?
काखमा के?
त्यो नजिकै त हो।
हँ?
माथि पो त हो।
माथि त वरि भयो नि, अब एकैछिन भयो नि, अप्ठ्यारो त हुन्छ नि।
ल बाई नानी, बाई।
तिहार पनि नबसेको।
ल राम्रोसँग जानु है, ह्याप्पी दशैँ नानी। बुढा, हामीलाई त सबैले छोडेर गयो त है। हामीलाई सबैले छोडेर गयो।
यस्तै हो, अब आफ्नो आफ्नो ठाउँमा जानै पर्यो, के गर्ने त अब, अब आइहाल्छ, के फरक पर्छ?
पर्दैन फरक त, आउँछ, आउनु त।
हामी बुढाबुढी छँदैछ, के हो र? अब म एकछिन फेरि गेम खेल्न जान्छु, त्यही हो।
हामी बुढाबुढी छ अरे। म त एक्लै बस्दिनँ है। हामीलाई त सबैले छोडेर गयो नि छोरी।
यस्ता ठुलै दसैँ मान्नुपर्छ हेर बुढी।
आन्टीको एउटा भिडियो जानका दिदी, दसैँ राम्रोसँग मानेर आइस्यो।
साथीहरू।
हामी चाहिँ आउने हो कि होइन थाहा छैन, फिक्स छैन, त्यही भएर चाहिँ हामी चाहिँ अब तिहारमा भेट्ने अब।
तिहारमा त कसरी भेट्ने? तिमीहरू जाने हो?
होइन, तिहारमा उहाँ यहाँ हुनुहुन्छ।
आउनुहुन्न रे।
कसले भन्यो?
उहाँले भने। अनि मलाई त कति नराम्रो लागिरहेछ, तिमीलाई कस्तो लागेको छ दिदी नआउँदा?
मलाई त तिहारमा आउनुहुन्छ भन्छ त्यो त।
नआउने रे, अब के भन्छ दिदीलाई? अब नआउने भनेछ, आउनु भनेर सन्देश दियो अब।
तिहारमा
हँ?
नआउने नै भन्छ हो।
हो त, तिहार मानेर तिहार पछि आउने रे।
कसले भन्यो?
उसैले भने हो, जानकीले भनेको नि।
म सोध्छु।
सोध नि त फोन गरेर। हो।
मलाई त
तिमी राम्रो पढ्नु रे, जाँच राम्रोसँग दिनु रे, होइन? अनि दिदीले त्यसो पो भन्थ्यो त हौ, अञ्जलीले गर्दा म पनि बिग्रिसकेँ पनि भन्नुहुन्थ्यो हौ। धेरै चाहिँ अञ्जली मोबाइल मात्रै हेर्छ, म पनि त्यस्तै हुन्छु क्या हो भनेर पो भन्थ्यो त है। हेर त, दिदीलाई हेरेर भन।
हो, यस।
अब इलामको चाहिँ धेरै भिडियो आउने भयो। अब छोरीलाई त्यसो भनेपछि के भन्ने त?
म के
के भन्ने तिमी भन न।
मलाई भन्नै आउँदैन।
ल भन्नै आउँदैन होइन त? ल ठिक छ, भन्नै नआउने रहेछ, अब के गर्नु। ल लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है साथी हो। अब शान्ति अफिसियल 123 सर्च गरेर युट्युबमा गएर सर्च गरेर हजुरहरूले मेरो भिडियो हेरिदिनु होला। बाई। के अरे दिदीलाई सम्झ्या छ अरे, ह्याप्पी दशैँ भनेको छ है, सन्देश दिएर गएछ, धेरै धेरै सम्झ्या छ अरे। अनि जानुकालाई चाहिँ के सन्देश दिने त?
धेरै दसैँ राम्ररी मनाएर फेरि आऊ भनेर।
यता सिधा हेरेर भन। होइन सिधा हेर न, हाई भन।
के?
ल दशैँ मानेर आउनु राम्रोसँग भनेर भन्नु।
दसैँ मानेर आउनु राम्रोसँग।
अब के हो रिसाएको? ए त्यही भएर जानुकाले माया मारेर गएको रहेछ। नत्र त 18 गते जाने भने मान्छे 6 गते नै जानुपर्ने के थियो र होइन? अब तिमीहरूदेखि चित्त दुखाएर हिँडेको जस्तो लाग्छ मलाई। ल शान्ति अफिसियल 123 मेरो च्यानलमा सब्सक्राइब गरिदिनु है। जानुका नानीले धेरै धेरै मेरो सब्सक्राइब बढाएर आउनु होला, 1000 पुर्याइदिनु, म त्यही भन्छु। अनि तिमीले नि के भन्ने ल भन न।
म केही भन्दिनँ, त्यो नगर्नु न, मेरो नहेर्नु।
ए, तिमी चाहिँ धेरै परन्दास भएर क्या हो? चियाै मात्रै खाइरहन्छ,
सुतिरहेको छ।
सुतिरहेको छ, चिया मात्रै खान्छ होइन? अब मेरो पार्वती फुल कति राम्रो भएको हेर्नु न हो। यसलाई फेरि यस्तो
कुन हो पार्वती?
यो पार्वती फुल हो अरे, कस्तो राम्रो छ के हेर्नु न। आहा, म त फुल भनेपछि यस्तो हुन्छ है, के गर्नु। सयपत्री आज पानी आयो भने चाहिँ सयपत्री चाहिँ पानी हाल्नु पर्दैन होला।